नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल एडु सरमा। सो अब स्वागत त गर्नु पर्यो नि हैन, स्वागत हैन भने फेरि दाइले स्वागत पनि गर्नु भएन भन्ला नि। ओके ल, सो हिजो मात्र हाम्रो सीबीटी को केयुक्याट सीबीटी 2025 को पास लिस्ट पब्लिस भयो। अनि त्यहाँदेखि चाहिँ मलाई मेसेज आएको आइछ, दाइ यति आयो, पाउँछ कि पाउँदैन, यसमा पाउँछ कि पाउँदैन, कुनमा पाउँछ हेर। त्यो चाहिँ मलाई नि ठ्याक्कै थाहा हुँदैन। हामीले चाहिँ एउटा रफ एनालाइसिस गर्ने हो है। म हरेक वर्ष यो कुरा भन्छु, एउटा रफ एनालाइसिस गर्ने हो, त्यसको बेसिसमा म पाउन सक्छौ पाउन सक्दैनौ भनेर हिँड्ने हो है त। रिस्क त हुन्छ अलिकति। ल अब मैले इन्स्टाग्राममा पनि धेरैको रिप्लाई दिएको छु, कतिको सकियो होला कतिको सकिया छैन होला, म सकेसम्म ट्राई नै गर्छु सबैलाई म्यासेजको रिप्लाई गर्ने है त। सो अब धेरैले के सोध्नुहुन्छ भन्दा दाइ प्रोग्राम चाहिँ कहाँबाट चेन्ज गर्ने भनेर हैन। सो प्रोग्राम कहाँबाट चेन्ज गर्ने भनेपछि तपाईँ पोर्टलमा जाने, एडमिसन पोर्टलमा apply.ku.edu.np, अनि यहाँको चाहिँ रिजल्ट सेक्सनमा जाने, अनि यहाँ जुन तपाईँको पास लिस्टको पिडिएफ थियो नि, त्यो पिडिएफको तलपट्टि हेर्नुहुन्छ भने प्रोग्राम चेन्जिङ पोर्टल क्लियरली लेखिएको छ, देखिने गरी है त। सो यसमा तपाईँले क्लिक गर्नुहुन्छ नि, अनि त्यसपछि तपाईँको यो खुल्छ है त, एप्लिकेसन पोर्टल लगइन। यसमा फेरि पहिलाको जुन सुरुमा रजिस्टर गर्ने बेलामा बनाउनु भएको थियो नि आइडी पासपोर्ट, त्यो आइडी पासपोर्ट हाल्ने, रिलगइन गर्ने। अनि जुनमा सुरुमा तपाईँले टिक लाउनु भएको थियो सपोज इलेक्ट्रिकलमा, अनि त्यसपछि चेन्ज गर्न मन लागेको छ मेकानिकलमा, अनि इलेक्ट्रिकलमा अनचेक गरेर मेकानिकलमा चेक गरिदिने, रिसबमिट गरिदिने, तपाईँको चेन्ज हुन्छ है त। त्यो चाहिँ हाम्रो चेन्ज गर्ने प्रोसेस भयो है, यहाँसम्म क्लियर। ल अनि एकजनाले के सोध्नु भएको रहेछ भनेपछि दाइ सिभिलमा चाहिँ कतिवटा सिट छ भनेर। सो यहाँ सिटको कुरा गर्नुहुन्छ भने कता मैले राखेको थिएँ हौ, ल यो सिट यता पहिला माथि हेर्नुहोस् है, एडमिसन कल 2025 छ नि, यतापट्टि चाहिँ सिभिलमा चाहिँ कति सिट छ भन्नुभएको छ। सिभिलमा चाहिँ 120 सिट छ है त योपल्ट। यो सबै सिट हेर्न सक्नुहुन्छ यहाँबाट, जसमा चाहिँ तपाईँको 6-6वटा फरेन र इन्क्लुसिभ कोटा भनेर छ, 108वटा चाहिँ ओपेनमा छ है त, मेरिट बेस्ड, ओपेन भनेको ओपेन मेरिट बेस्ड भन्नाले। त्यस्तै गरी चाहिँ यता बिएससी कम्प्युटर साइन्समा कतिवटा सिट छ भनेपछि 90वटा छ, जसमा चाहिँ 9वटा फरेन कोटा होइन, reserve, I mean foreign other quota, र यो भनेको चाहिँ इन्क्लुसिभ कोटा भनेर टोटल ओपेनमा चाहिँ 72वटा छ। क्लियर। सो यो सबै सिट हेर्नु होला तपाईँले आफैले, म पिडिएफको लिङ्क हालिदिन्छु। ल अब कुरा गरौँ, यो सोध्नु भएको छ के भनेपछि कति ऱ्याङ्कले के पाउँछ भनेर होइन। सो एकचोटि हेरौँ है। अब कम्प्युटरको यतिजनाले मलाई यति यति ओभरअल ऱ्याङ्क आएको रहेछ, यो चाहिँ यति ओभरअल ऱ्याङ्क आउँदाखेरि चाहिँ कम्प्युटरमा मात्र कतिमा पर्छ भनेर सोध्नु भएको छ क्या। सो हेरौँ है त। उता इन्स्टाग्रामतिर नि सोध्नु भएको छ धेरैले, ठिक छ, त्यहाँ सोध्नु भएको छ, ओके नो प्रब्लम, म त्यहाँ पनि दिउँला एन्सर, यहाँ पनि कमेन्ट गर्नुभयो भने यहाँ पनि म एन्सर दिउँला है त। सो अब कुरा गरौँ कि यो ऱ्याङ्क पठाउनु भएको छ, सर्टन ऱ्याङ्क। तपाईँहरूले पनि अब सोध्नु मन लाग्यो भने के गर्नुहोस् भन्दा ओभरअल ऱ्याङ्क पठाउनुहोस्, अनि त्यसपछि चाहिँ मलाई के पठाउनुहोस् भनेपछि डिपार्टमेन्ट पठाउनुहोस्, अनि मलाई सजिलो हुन्छ है त। ओभरअल ऱ्याङ्क अनि डिपार्टमेन्ट पठाउनुहोस्। कम्प्युटरमा है त, कम्प्युटर इन्जिनियरिङ कति ऱ्याङ्क भन्नुभएको थियो, 2131 को हेरौँ, 2131 कम्प्युटर इन्जिनियरिङमा अप्लाई फिल्टर गरिदिउँ न, 2131 ओभरअल ऱ्याङ्क, 2131 को चाहिँ कम्प्युटर इन्जिनियरिङ कृतज्ञ भण्डारी होइन त, 936 पर्यो तपाईँको कम्प्युटरमा मात्र ऱ्याङ्क, भनेपछि अलिक गाह्रै छ है त, कम्प्युटर पाउनुहुन्न यो ऱ्याङ्कले। जम्मा 120वटा सिट हुन्छ, 936 छ, नो प्रब्लम, नो चान्सेस है त। अर्को हेरौँ अब, अर्को कुन भन्नुभएको थियो भन्दा 2273, 2273, 2273 को कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको पनि 2273 त झन् पछाडि गयो, पाउने चान्सेस आएन। ऱ्याङ्क नै कति हो भन्न चाहनुहुन्छ भने 2273, 2273, 986 है त, पाउनुहुन्न। त्यस्तै गरी 2459, 2459 को चाहिँ 2459 को चाहिँ 1047 ऱ्याङ्क है त, नो चान्सेस। कम्प्युटरभित्र चाहिँ त्यति ऱ्याङ्क छ। त्यस्तै गरी यो सबै पछाडि पछाडि छ, तपाईँहरूको चाहिँ चान्सेस छैन है त। अब 557 को कुरा गर्नुहुन्छ भने 557 को हेरौँ है त, 557 को 557 होइन त, 557 being computer Sushant Paudel 288 है, अझै पछाडि, धेरै पछाडि छ, 120, तपाईँको पनि चान्सेस छैन। ल।
अब दाइ मेरो केमिकलमा चाहिँ यति आएको रहेछ, के अरे ओभरअल स्कोर केमिकलमा चाहिँ कति नम्बरमा पर्छ होइन। सो केमिकलको कुरा गर्नु पर्दाखेरि चाहिँ बी इन केमिकल फास्ट गर्छु म, सरी है, बी आर्किटेक्चर भयो, B chemical, apply filter 1732, 1732को 36 rank छ है त, तपाईँको 36 ऱ्याङ्क छ, केमिकलमा पाउनुहुन्छ तपाईँले, don't worry. त्यस्तै गरी एकजनाले 1349 भन्नुभएको छ, 1349 केमिकलमा, 1349 केमिकलमा, 1349 केमिकलमा चाहिँ सुवानी श्रेष्ठ होइन, 31 छ है त तपाईँको ऱ्याङ्क। यो भनेको अब हेर्नुहोस् है, यो यहाँ डाटा लोड गर्ने बेलामा कुनै कुनै मिस भएको हुनसक्छ डेटा, सो ऱ्याङ्क अलिकति स्लाइटली तलमाथि हुनसक्छ, तर लगभग यही रेन्जमा हो है त ऱ्याङ्क। ल अब यो ऱ्याङ्क 1240 आएको रहेछ अरे, सीमा कति त, 1240 आउनेको सीमा कति पर्छ होला लगभग भनेर सोध्नुभयो होला होइन। ओभरअल ऱ्याङ्क चाहिँ 1240 होला। सिभिल कुनमा अरे, सी कम्प्युटरमा, कम्प्युटरमा 1240, 1240, 1240, 1240 छैन त। ल यहाँ भन्नाले अरू कुनैमा अप्लाई गर्नुभयो होला होइन। 1240 भनेपछि तपाईँको 1238 ऱ्याङ्क आउनेको चाहिँ 582 ऱ्याङ्क छ कम्प्युटरमा मात्र, भनेपछि 1243को ऱ्याङ्क भनेको 584 छ यो बिचमा होइन। सो पाउनुहुन्न है तपाईँले। अब सिएसमा गर्दा राम्रो हुन्छ। अब सिएसको कुरा गर्नुहुन्छ भने 1243 ऱ्याङ्क होइन। सिएसमा हेरौँ न त, बिएससी कम्प्युटर साइन्स, ओ भेटो न भेटो, बिएससी कम्प्युटर साइन्स कति रे, 1240 ऱ्याङ्क, 1240, 1240, 1240। ल यता यता भनेपछि यही हेरौँ न, 58 ऱ्याङ्क लगभग होइन। 1240 भनेको 58 पर्छ, अनि उतातिर चाहिँ 72 भन्नाले 90 सिट छ, अनि ओपन मेरिटमा चाहिँ 72 छ। अनि के हुन्छ भनेपछि तपाईँको हेर्नुहोस् है, सीबाट चाहिँ चेन्ज गरेर सिएसमा आइदिन सक्छ होइन, त्यतिखेर चाहिँ तपाईँको ऱ्याङ्क पुस भएर तल जान सक्छ। So we can't say anything होइन, केही भन्न सकिँदैन के। तपाईँले के लाग्छ, पहिला पहिला चाहिँ पिबिटी हुन्थ्यो हेर्नुहोस् है कम्प्युटर साइन्समा, योपल्ट सिबिटी भएको हो। सो केही भन्नै सकिँदैन के, पाउँछ कि पाउँदैन। अब यो 1240 लगभग ओभरअल ऱ्याङ्क हुनेको चाहिँ सिएसमा चाहिँ मात्र सिएसमा चाहिँ 58तिरको वरिपरि छ क्या। अब कम्प्युटर आइदियो माथि माथि गइदियो भने तपाईँको ऱ्याङ्क तल तल आइदिन्छ क्या, त्यतिखेर के गर्ने त होइन, गाह्रो छ। सो अब त्यही अनुसार चाहिँ चेन्ज गर्नुहोस् होइन। अब तपाईँले एकदमै इन्ट्रेस्ट नै छ होइन, कम्प्युटर बाहेक त म अरू पढेर बाँच्नै सक्दिनँ, कम्प्युटर साइन्स कि त कम्प्युटर इन्जिनियरिङ नै पढ्छु होइन, अरू पढ्यो भने त I can't sustain just joking है जस्तो लाग्यो भने चाहिँ रिस्क लिनुपर्छ त्यस्तो केसमा अलिअलि, त्यतिखेर चाहिँ छोडिदिनुहोस् भन्नाले चेन्ज गर्नुहोस् सिएसमा। होइन भने तपाईँले एकदमै सेफ नै, सेफेस्ट जोन नै चाहनुहुन्छ भने अरू प्रोग्रामहरू छ है त, लाइक कतातिर केमिकलतिर जानुहोस् होइन, जियोमेट्रिक्सतिर जानुहोस्, त्यतातिर चाहिँ पाउनुहुन्छ। ठिक छ। ल अझै केही डाउट छ भने मलाई कमेन्टमा भन्नु होला। 1952 ऱ्याङ्क आएको छ बायोइन्फर्मेटिक्समा, कति ऱ्याङ्क रे होइन, 19 बायोइन्फर्मेटिक्स खोज्नुहोस् त सँगै दुवैजना मिलेर। बायोइन्फर्मेटिक्स 1952, 1952 नवीन खड्का 8th rank आइरहेछ है त बायोइन्फर्मेटिक्समा। बायोइन्फर्मेटिक्समा कति सिट छ? बायोइन्फर्मेटिक्स सिएसको एसओएसको प्रोग्राम होला होइन। बायोइन्फर्मेटिक्स कता छ हौ? बायोइन्फर्मेटिक्स ओपन 24वटा, तपाईँको ऱ्याङ्क कति थियो अरे? 8वटा। ओके छोडिदिनुहोस्, पाउनुहुन्छ तपाईँले, मजाले पाउनुहुन्छ, ढुक्कको साथ पाउनुहुन्छ है त। त्यस्तै गरी 2747, 24वटा सिट रहेछ, 2747, 2747 2747 लास्टको रहेछ, 24मै पर्नुभयो तपाईँ, 24वटै सिट छ। अब अरूबाट चेन्ज भएर आउने चान्सेस त कमै हुन्छ बायोइन्फर्मेटिक्समा। अनि अर्को कुरा के भनेपछि बायोइन्फर्मेटिक्सको पनि भएको यहाँ भएको सबैले एडमिसन गराउँदैनन् के, त्यही भएर तपाईँले पाउन पनि सक्नुहुन्छ है त। So leave it as it is if you are interested in bioinformatics होइन। सो अब रोक्नुहोस् है, म अझै एन्सर्स दिइरहेको छु तपाईँहरूको। यो पहिला रेकर्ड गरौँ यति, नत्र पछि थाहा होला रेकर्ड नै भएन। ल म पार्ट पार्टमा रेकर्ड गरिरहेको छु, किनकि कतै छुट्यो भने फेरि पुरै भिडियो रेकर्ड गरिसक्यो पछि रेकर्ड नै भएन भनेर पार्ट पार्ट ब्रेक गर्ने होइन, अनि रेकर्ड गर्ने पछि सबैलाई जोडेर। ल त्यस्तै गरी अब यहाँ मलाई केयु क्याट केयुसिबिटी अझै म्यासेज आएको आइछ है, म सबै कति चेक गर्नु, तर म कमेन्टमा भए पनि रिप्लाई गरौँला है त। केयुसिबिटी यति ऱ्याङ्क, I mean यो सिबिटी आइडीको चाहिँ चेक गरिदिनु रे होइन। सो यसलाई रिलोड हानौँ, रिलोड हानौँ, रेकर्ड भयो डेटा होइन। कति रे, control V, apply filter, Sudishna Paudel होइन, 2298 डेटा साइन्समा हुनुहुन्छ क्या अरे। डेटा साइन्समा हेरौँ, डेटा साइन्समा 2298, data science 2298 होइन, डेटा साइन्स 2298, यो हटाउनु पऱ्यो नि। Data science 2298, 2298, data science 2298, 2298 98। ए तपाईँको डेटा साइन्समा चाहिँ 90 ऱ्याङ्क आइरहेछ। डेटा साइन्समा चाहिँ कतिवटा सिट छ? डेटा साइन्समा चाहिँ 48 छ है। गाह्रो छ है, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। ओपेनमा टोटल त 60 छ, तर यहाँ कोटा सोटा गएर हटाएर चाहिँ 48 छ। सो बुझ्नुभयो नि, अलि गाह्रो छ पाउन। त्यस्तै गरी अर्को मलाई के सोधेको छ भनेपछि 339को लागि होइन, चेक गरौँ है। प्रिटुस्मा रेग्मी, नाम चाहिँ तलमाथि भयो भने त्यसको लागि सरी है। प्रिटुस्मा रेग्मी 2901 architecture, 2901 architecture, architecture 2901 होइन, आर्किटेक्चर 2901, 2901, ओहो 2901, 2901 यो हो है तपाईँको होइन। 196, सरी है, 196 पाउनुहुन्न तपाईँले, अरूले चेन्ज गरेर नि आउला फेरि, आर्किटेक्चरमा त्यति सिट छैन होइन, सो स्याड। ल यसको हेरौँ अब यो केयु क्याट आइडी कति भनेपछि control C control V apply filter. यो भर्खरै चेक गरेको कि मिस्टेक भयो, हाम्रो मिस्टेक भएको हो। यो भर्खरै मैले चेक गरेँ, 379 क्या हो रहा है भाइ, 379, ओ 379 पो रहेछ। Control V 379 apply filter. दृष्टि के हो, नगरकोटी 1000 बी आर्किटेक्चर नै रहेछ, 1000 B architecture, B architecture 1000, 1000 B architecture 1000, B architecture 1000 यो हुनुहुन्छ है। 44 ऱ्याङ्क छ, 44 ऱ्याङ्क छ। के लाग्छ तपाईँले, पाउनुहुन्छ? हेर्नुहोस् त आर्किटेक्चर, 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 आर्किटेक्चरमा हेर्नुहोस् त 24वटा ओपन सिट छ। अलिक गाह्रै छ है, गाह्रै छ, गाह्रै छ, गाह्रै छ।
ओके, सो अब अरू मेसेजहरू म हेर्छु एकचोटि। मैले कमेन्ट गर्नुहोस्, म भनिदिउँला। धेरै आएछ, म सबै चेक गर्न सक्दिनँ यसरी। के भन्नु भइरहेछ दाइ? मेरो 788 CBT score आयो अनि ऱ्याङ्क चाहिँ मैले जसको मेसेजमा रिप्लाई गरिदिएको छु उनीहरूलाई चाहिँ मैले गरिनँ है यहाँ भिडियोमा। 788 CBT score रहेछ अरे, 909 ऱ्याङ्क छ। बिटेकमा 909 ऱ्याङ्कको हेरिदिउँ न त होइन। बिटेकमा 909 ऱ्याङ्क, बिटेक सरी है, बिटेक AI 909 rank. मेरो भिडियो एकदमै लामो हुन्छ अब गएर। 909 rank, I think you are this one है। आइडी दिनुभएको छैन मलाई। 41 ऱ्याङ्क, बिटेक एआईमा 41 ऱ्याङ्क आयो तपाईँको। अब हेर्नुहोस् है, बिटेक एआईमा 41 ऱ्याङ्क त छ। यता सिटको कुरा गर्नुहुन्छ भने 48 छ। तपाईँको ऱ्याङ्क कति रे, कति बिर्सिन्छु म, 41। सिट कति रे? सिट चाहिँ 24 भनिसकेपछि पाउनु अलिक गाह्रै छ है होइन, बुझ्नुभयो नि मैले पाउनुहुन्छ पाउनु हुँदैन ठ्याक्कै सरी अलिक गाह्रो भइरहेछ मलाई, ठ्याक्कै भन्न त सक्दिनँ नि। सो अब बुझ्नुभयो नि, तपाईँको ऱ्याङ्क चाहिँ बिटेकमा मात्र 41 छ। अनि हेर्नुहोस् है, मेरो यो ऱ्याङ्क भनेको अलिकति तलमाथि पर्न सक्छ। अनि यहाँ सिट भनेको चाहिँ बिटेक इन एआईमा चाहिँ जम्मा 48 छ, 48 सरी 48 सिट छ। तपाईँको कति रे ऱ्याङ्क? तपाईँको 41 पाउने चान्सेस आइछ है, पाउने चान्सेस आइछ। अरू कसले सिट मिल्छ होला, मैले भनिसकेँ। उसको हेरिदिउँ। म केयुमा जियोमेट्रिक्स पढ्न खोजेको, सुट आयो र आएन, any suggestions regarding the scope of geomatics would be helpful. Score कति आएको छ? पाउनुहुन्छ भने पढ्नुहोस् होइन, स्कोप धेरै राम्रो छ। म उतातिर अहिलेको लागि जाँदिनँ। इन्ट्रेस्टेड हुनुहुन्छ एकचोटि रिसर्च गर्नुहोस् आफैले के हो जियोमेट्रिक्स भनेको होइन, त्यसपछि चाहिँ if eligible हुनुहुन्छ भने अप्लाई गर्दा हुन्छ। अरू हेरौँ है, अरू कसैको छुट्यो भने ओभरअल ऱ्याङ्क 1240 छ सीमा, यो उसको चाहिँ मैले भनिसकेको छु। दाइ हेरिदिनु न, मैले मेरो ऱ्याङ्क 728 आएको छ, इलेक्ट्रिक कम्युनिकेसन इन्जिनियरिङ पाउँछु। 728 ऱ्याङ्क भन्नुभएको छ, electrical and electronics, electrical and electronics, electrical इलेक्ट्रोनिक्सको पनि दुईवटा छ कि पाउनु। पहिला एकचोटि यो हेरौँ न त कति रे, 728 ऱ्याङ्क, 728 यहाँ छैन भनेपछि तपाईँ पावर एन्ड कन्ट्रोल होला। 728 control, Shriyog Ghimire I think, Shriyog Ghimire 25 rank छ। इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा 30 पाउने चान्सेस। ओके, सबैले एडमिसन नै गराउँदैनन्, पाउन सक्नुहुन्छ। यस्तै हो भाइहरू, मैले भाइ बहिनीहरू चेक गर्न थालेँ भने दिनभर त यत्तिकै जान्छ। लाइभमा किन आइन सोच्नुहुन्छ होला धेरैले, किन भनिसकेपछि अलिक टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ है, त्यही भएर चाहिँ रेकर्डेड बनाएको छु। केही प्रब्लम छ भने मलाई कमेन्ट गर्नु न, यसमै म रिप्लाई गरिदिन्छु, होइन भने इन्स्टाग्राम आइडी पनि छ, त्यहाँ पनि गर्दा भयो तपाईँले है। अनि कसैको छुटिरहेको जस्तो छ लागिरहेछ भनेपछि गरेको गरे गर्नुहोस् होइन, म्यासेज गरेको गरे गर्नुहोस्, तपाईँले रिप्लाई पाउनुहुन्छ। ओके, सो अब के हेरिदिने त, अब यो सिटहरूको पिडिएफमा हालिदिन्छु। अरू नयाँ केही कमेन्ट आएको छ कि म एकछिन चेक गरेँ अनि त्यसपछि चाहिँ सरी, त्यसपछि चाहिँ म ऱ्यापअप गरिदिन्छु है। आज के लिए बस इतना ही भन्छ नि। 788 CBT score आयो अनि ऱ्याङ्क चाहिँ 909 आएको छ। बिटेक इन एआईमा सिट मिल्छ हो, 909 रे BTech AI, 909 BTech AI, BTech AI, BTech AI, BTech AI खोजौँ त, BTech AI apply filter 909, 909। अघि मैले भर्खरै चेक गरेँ जस्तो लाग्यो। 41 ऱ्याङ्क अघि मैले भनिसकेको छु तपाईँको कुरा दुईचोटि भयो। ओके, सो यति नै राखौँ है त।
सो केही प्रब्लम छ, केही क्वेसन छ भने मलाई सोध्नुहोस् है त। ल हस् त, thank you, bye and best wishes to everyone है। अनि प्रोग्राम कहाँबाट चेन्ज गर्ने मैले भनिसकेँ, यहाँबाट चाहिँ तपाईँले चेन्ज गर्नु होला। कता जान्छ ऱ्याङ्क लिस्ट, यहाँबाट चाहिँ तपाईँले चेन्ज गर्नु होला है त। ल हस्, thank you.